लभ is life भन्छ होइन, एउटा प्रेम नै एउटा जीवन अरे, त्यही उसमा मैले
दान दिने उहाँहरू दाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
जस खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी भयो, दिल खुसी भयो।
अब
दातालाई अब के भन्दाखेरि अब होइन, अब पास खर्च मेरै भयो होइन।
हजुर, अब यो घटनाले उहाँहरू पनि राम्रो मान्छे हुनुहुँदो रहेछ, यो मूल त हल्लिने थिएन। तपाईँलाई कसले उकास्यो कि केले गर्दा त्यो अगाडि यस्तो हुन पुग्यो, त्यो कुरो पनि दुई चार राख्नु।
भदौको भरमा पऱ्यो हामी, साउन र भदौको भरमा पऱ्यो, मैले केही जानिनँ त्यसमा पनि, म क्षमा चाहन्छु। अब के गर्नु हजुर।
अब पहिले तपाईँको जग्गा थिएन, अब जग्गा भयो, अब ढुक्क भयो तपाईँहरूलाई होइन, सातदोर जग्गा तपाईँले पाउनुभयो।
गर्दाखेरि यहाँ 31.5
नगरपालिकामा पास हुन्छ
ल्याउनु छिटो।
ए 2 फिट भन्नुभयो नि तपाईँले, 2 फिट बढाउनु पर्यो।
यता ल्याउनु हौ।
नाप्ने
यो कलसम्म चाहिँ पारिदिनु नि दाइ, कलसम्म।
अब छोड्नु, अब त्यो अब धेरै कुरा नगरौँ, त्यस्तो फेरि ल्याङल्याङ फेरि
उता उता
यहाँ अहिलेको गाडीको ठाउँबाट गाडीको 2 फिट
2 फिट राख्नु न,
हो त गाडीको 2 फिट गरौँ, गाडीको ठाउँबाट।
यहाँ हुन्छ ठोक्नु यहाँ।
लागेको पनि रहेछ नि त।
ल भयो।
हिजो
मङ्गल सिंह राईलाई चाहिँ उहाँ टोलबहादुर गुरुङले चाहिँ केही वासस्थानको लागि थोरै जग्गा दिनुभएको छ। योभन्दा अगाडि एकदम विवादित जग्गा यो जग्गा चाहिँ अहिले आज तपाईँहरू लगायत यो स्थानीयवासीहरूको पहलमा चाहिँ उहाँलाई केही बस्ने राहत होस् भनेर चाहिँ केही जग्गा उपलब्ध गराइदिनु भएको छ। यो चाहिँ कसरी सम्भव भयो, यसको विषयमा कसरी बुझ्नु भएको छ तपाईँले, यो विषयमा बताइदिनुहोस् न।
सर्वप्रथम त सम्पूर्ण सबै पत्रकार साथीहरू, गाउँ समाज, शिव 87 वडा नम्बर 2 नम्बरवासी, 87 वासी सम्पूर्ण सबैमा नमस्कार, हार्दिक नमन भन्न चाहन्छु। अब फर्स्ट चाहिँ टोलबहादुर गुरुङ दाईलाई चाहिँ एउटा यो गरिब मङ्गल राईको लागि जे होस् यति ठुलो एउटा दान पुण्यको कर्म गर्नुभएको छ, जे होस् त्यसको लागि हामी सबैको तर्फबाट टोलबहादुर गुरुङलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब यो एउटा कानुनिक तौरबाट चाहिँ जे होस् मङ्गल दाई लगभग लगभग यहाँबाट उठीबास लाग्ने अवस्था निम्तेको थियो। हामीहरूले विभिन्न चरण तपाईँको अदालतबाट आउनुहुने साथीहरूलाई जे होस् यो विषय चाहिँ एउटा सामाजिक न्यायको विषयको कुरा पनि उहाँहरूलाई जोडेका थियौँ होइन। नाना छाना खाना यो चाहिँ संविधानले नै प्राप्त गरेको मौलिक अधिकार पनि हो होइन। जे होस् यो कुरा गुम्दै गएको थियो। जे होस् यता हाम्रो टोलबहादुर गुरुङ माइजूहरूले जे गर्नुभयो यसको लागि हामी सबैको तर्फबाट नै उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जे होस् यो एउटा पुण्यको काम हो होइन। र रह्यो टोल हाम्रो मङ्गल दाईलाई, उहाँको यो बसोबासको अवस्था देख्नुभएकै छ, यस्तो जीर्ण घरमा हुनुहुन्छ है। जे होस् यहाँ अब अत्यन्तै एउटा पोजिटिभ रोल निर्वाह गरिदिनु भएको छ हाम्रो शिव 87 7 नम्बरबाट आएर पनि हाम्रो नवीन इजम दाईले जे होस् एउटा गरिबको चाहिँ झुपडी बास जोगाउनको लागि जो अहोरात्र लाग्दिनु भयो त्यसको लागि उहाँलाई धन्यवाद भन्न चाहन्छु। यता हाम्रो पत्रकार भाइ गोविन्द भाइ, हाम्रो रने लुङ्गा लगायत सबै गाउँ समाज जसरी जोडिदिनु भयो यसको लागि चाहिँ विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु म मेरो आफ्नो व्यक्तिगत तर्फबाट, हाम्रो चाहिँ शिव 87 2 नम्बरको तर्फबाट होइन। एउटा चाहिँ यस्तो विपन्न नहुने परिवारको निम्ति जो एउटा उदार भावनाद्वारा उहाँहरूले सहयोग गर्नुभयो गुरुङ परिवारहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। अब यसमा चाहिँ जस हाम्रो नवीन दाईले पनि, नवीन इजमले पनि धेरै सहजीकरण गर्नुभएको छ। यस्तै यसको विषयमा हजुरलाई पनि थाहा होला कि तपाईँले पनि राखिदिनुहोस् न उहाँहरूको।
गुरुङ परिवारले हिजोदेखि नै जग्गा दिएको भन्ने कुरा प्रष्ट रूपमा आएको छ। तर मङ्गल दाई कसैको बहकारमा लागेर उहाँलाई ज्ञान पनि भएन होला, उहाँलाई कसैले उस्काउटको भरमा उहाँ चाहिँ यो जग्गा मेरै हो भन्ने, तेरै हो, तैँले गर्नुपर्छ भन्ने खाले समाजबाट कसैले उहाँलाई उस्काउट गरेको थियो भन्ने पनि लागेको छ। किन म यहाँ भित्र तरिकाले यहाँ पसेको छु, हेरेको छु। हेर्दाखेरि कसैले यो ओइलिने जग्गा तैँले गर्नुपर्छ, हिजो च्यान डाँडा थियो भन्ने कुराहरू लिएर आएको छ। तर यो जग्गा हाम्रो टोलबहादुर दाईको हिजोदेखि नै नम्बरी देखिएको छ। त्यस पछाडि अब अदालतीय प्रक्रिया, उहाँहरूको विवाद नमिलेपछि अदालती प्रक्रियामा जानुभयो। अदालतबाट उहाँलाई चाहिँ घर हटाउने आदेश पनि आइसकेको थियो।
त्यसमा हामीले सहजीकरण गऱ्यौँ। आज सम्पूर्ण साथीहरू राजु भाइदेखि लिएर डायमन्ड कार्की, गोविन्द बागुनी हुनुहुन्छ, उहाँ तपाईँहरू सबै लागेकै कारणले आज यत्तिको भएको छ। किनभने आज गुरुङ परिवारले ठुलो चाहिँ यहाँनिर धर्म गर्नुभएको छ। यसलाई पुण्य नै पुण्यको दिन भनेर आज सरस्वती पूजाको दिन, अझ सरस्वती माताले गुरुङ परिवारमा धेरै राम्रो गर्ने अगाडि बढ्ने चाहिँ एक किसिमको ऊर्जा दिएको कारणले पनि आज यो चाहिँ उहाँले जग्गा हाम्रो दाइलाई दिनुभएको छ र दिनु नै भएको छ। अब हामी चाँडै कागज गर्छौँ र प्रक्रियामा पनि अगाडि बढ्छौँ। सम्भवतः अदालतीय प्रक्रियामा गइसकेको हुनाले उहाँहरू कहिले छ के छ, उहाँहरू दुईजना गएर अदालतमा गएर चाहिँ यो मुद्दालाई भाँचेर यो मुद्दालाई किनार लाएर फेरि हाम्रो टोलबहादुर दाइले चाहिँ यो जग्गा पास गरिदिएर चाहिँ सबैमा आफ्नो नाम रोशन गराउनु हुन्छ भन्ने आशा लिएको छु। यिनै हुन्। म अन्तिममा के भन्न चाहन्छु भने गाउँ समाजले नै सकारात्मक कुराहरूमा यस्ता कुराहरूमा उस्कावट कसैलाई उचाल्नुहुन्न, किनभने भोलि जति पाउने के छ कानुनभन्दा माथि को पनि छैन। तर पनि एकजना गरिब निमुखालाई घरविहीन हुनबाट चाहिँ गुरुङ परिवारले ठुलो चाहिँ then दिनुभएको छ। यस म गुरुङ परिवारलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद दाजु। त्यसै गरी यो अब जुन हाम्रो मङ्गलसिंह राई चाहिँ यो सुकुम्बासी अवस्थामा हुनुहुन्थ्यो तपाईँ होइन, तपाईँलाई चाहिँ अब तपाईँको त उमेरले अब दिनदिनै अब होइन डाँडा काटिराखेको अवस्थामा चाहिँ मर्ने बेला भए पनि अब तपाईँ धनी पूर्जा चाहिँ साथमा राखेर अब होइन राख्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब यो विषयमा चाहिँ उहाँ टोलबहादुर दाई लगायत सम्पूर्णलाई चाहिँ के भन्नुहुन्छ? कति
अब मेरो कुरा भन्दाखेरि होइन, अब हजुरहरूले मलाई अब तिमी भूमि उहाँले मलाई दान दिनुभयो, त्यसमा हजुरलाई धेरै धेरै मेरो धन्यवाद।
अलिक ठुलो आवाजमा बोलिदिनुहोस् न। हुन्छ हुन्छ,
हजुरलाई मेरो आशीर्वाद दाजु, तपाईँलाई मेरो मनको कुरो पखाले भन्छु, यो मेरो केही आँसु नलागोस्, त्यति मेरो कुरो।
जेस होइन, हुन्छ, जेस तपाईँ अब सन्तुष्ट हुनुहुन्छ यति भएपछि।
मेरो आँसु नलागोस् होइन, तपाईँ दान गर्नुभयो, तपाईँ धन्य हो। समाजबाट तपाईँले मुक्त तपाईँबाट समाज के गर्नु।
अब हाम्रो टोलबहादुर गुरुङ हुनुहुन्छ उहाँ होइन, हजुरले पनि आफ्नो एउटा ठुलो मन राखेर आफ्नो जग्गा होइन भएको टुक्रा चाहिँ उहाँलाई 7 धुर अनुमानित होइन 7 धुरभन्दा बढी जग्गा चाहिँ उहाँलाई आज चाहिँ नम्बरी जग्गा चाहिँ औपचारिक रूपमा उहाँलाई चाहिँ अब किला आज साँधहरू सिमाना लगाएर चाहिँ दिँदै हुनुहुन्छ होइन।
हजुर हजुर। मन हो
योभन्दा अगाडि अब एउटा विवाद थियो यो जग्गामा होइन, अब यो विषयमा अलिकति बोलिदिनुहोस् न।
भयो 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 भयो। ल ल ल
यस तपाईँले आफ्नो जग्गा चाहिँ उहाँलाई दिँदै हुनुहुन्छ।
मैले त पहिला पहिला सुरुदेखि नै दिँदै दिँदै आएको हो, तर उसले अब नबुझेर होइन अरूको बहकामा लागेर होइन, पहिला सुरुदेखि नै मैले 2076 सालदेखि नै मैले दिँदै गरेको, तर उसले बहकामा लागेर उसले मारेन होइन।
हजुर,
तर पनि अहिले मैले अब त्यो उसलाई अरूले दिन्छ जस्तो लाग्यो, मुद्दा हारेर दिन्छ जस्तो लाग्यो, तर अरूले दिएन। मैले एउटा मानवताको नाताले होइन मैले उसलाई दिइरहेको छु, उसलाई 7 धुर जमिन मैले दिएँ। अनि त्यही हो, अब उसले उसको वासस्थान
बचाउनु भयो तपाईँले।
बचाएको छु भन्दै होइन, एउटा मानवतामा होइन एउटा के अरे भन्छ लभ is life भन्छ होइन, एउटा प्रेम नै एउटा जीवन अरे, त्यही उसमा मैले दिएको होइन।
हजुर, हो हो एकदम,
Love is life, life is love पनि भन्छ होइन। प्रेम नै जीवन, जीवन नै प्रेम हो।
हो।
त्यस कारणले मैले सबैमा मैले दिएको छु।
ल।
मेरो भनाइ नै अब यति नै भनौँ न अब होइन, यति नै।
जस अब चाहिँ यो अब कागजी प्रक्रिया पुरा गरेर जुन अदालती प्रक्रिया हुन्छ त्यो पुरा गरेर चाहिँ उहाँलाई औपचारिक रूपमा तपाईँले दिनु नै हुनेछ होइन। जे होस्, सम्पूर्ण दर्शकवृन्द, आज हामी यो झापाको शिवशताक्षी वडा नम्बर 2 किसान चोक पूर्वमा रहेका छौँ। यहाँ चाहिँ यो ठाउँमा चाहिँ एउटा विवाद थियो। टोलबहादुर गुरुङको जग्गामा चाहिँ यो चाहिँ जग्गामा चाहिँ धेरै अगाडिदेखि चाहिँ मङ्गलसिंह राई चाहिँ बसोबास गरिराख्नु भएको थियो। उहाँ चाहिँ एउटा सुकुम्बासी, उहाँको कहीँ जग्गा थिएन र कसैकोमा बनीबोतो गरेर चाहिँ उहाँको परिवारहरूले जीविकोपार्जन गरिरहेको अवस्थामा एक आपसमा समझदारी नहुँदाखेरि उहाँ चाहिँ उठीबास हुने अवस्था थियो। तर त्यसलाई चाहिँ आज औपचारिक रूपमा चाहिँ टोलबहादुर गुरुङले चाहिँ यो जग्गा, यो घरलाई चाहिँ सुरक्षित राखिदिनु भएको छ। र यो घर तपाईँहरूले ब्याकग्राउन्डमा पछाडि देखि पनि राख्नु भएको छ, यस्तो जीर्ण घर छ। यो घरमा चाहिँ तपाईँ हामी जसले यो भिडियो हेर्नुहुन्छ र सकेको सहयोग गरेर चाहिँ यो घरलाई चाहिँ पुनर्निर्माण गरी यो मङ्गलसिंह राईलाई चाहिँ एउटा राम्रो सानो एउटा चिटिक्क परेको घर बनाउनको लागि पनि सबैले हातेमालो गरेर सहयोग गरिदिन पनि म यसै भिडियो मार्फत सम्पूर्णलाई अनुरोध गर्दछु। र तपाईँहरू जो जो आउनु भएको छ तपाईँहरूले पनि होइन यसको लागि चाहिँ एउटा हैँसेमा होस्टे मिलाएर चाहिँ सहयोग गरिदिन पनि म अनुरोध गर्दछु। पनि पाउनु भएको छ, त्यस विषयमा धन्यवाद उहाँहरूलाई दिँदै तपाईँले केही
दाजु दिदीहरूले बस्ने जग्गा दिनुभएको छ, धन्यवाद।
हजुर,
बस्न पाउँ धन्यवाद। किन्जेलसम्म
सधैँलाई तपाईँहरूलाई नै भयो। अब
यहाँ हेर्नु तपाईँले
जोडेर
माफी दिनु भन्नु,
माफी दिनुहोस् भन्नै सक्यो।
नमस्कार गरेर माफी दिनु भन्नु। यहीँबाट
हो, यहीँबाट माग्नु।
ल ल ल,
खुसी हुन्छ होइन? अघिसम्म चाहिँ तपाईँहरूलाई अघि सुन्नु एकछिन ल, अघिसम्म चाहिँ तपाईँहरूलाई चाहिँ बाँचिन्जेल बस्नलाई मात्रै व्यवस्था उहाँहरूले गर्ने त्यो सहमति आएको थियो नि त होइन? तर अहिले थोरै हामीहरूले तपाईँको निम्ति गाउँ समाजले बोलिदिँदाखेरि अहिले तपाईँले 6.5 धुरबाट पनि 7 धुर जग्गा पाउनुभयो। 6.5 धुरबाट 7 धुर पाउनुभयो। होइन होइन, खुसी हुनुहुन्छ तपाईँ?
देखेको
फाल्नुभयो, खुसी हुनुहुन्छ। ल ठिकै छ, यहाँ सुन्नु ल, अब म थोरै बोल्छु, यता यता हेर्नु ल। अब तपाईँलाई होइन, अब यहाँ घर बनाउनको निम्ति पनि हामी यहाँ यसै भिडियो मार्फत चाहिँ सामाजिक सञ्जालमा हामी अनुरोध गर्छौँ। अनि केही कहीँबाट सहयोगहरू आयो भने हामी तपाईँलाई ल्याइदिन्छौँ होइन। त्यस्तो केही पऱ्यो भने, आर्थिक रूपमा सहयोग पऱ्यो भने पनि तपाईँले हामीसँग सम्पर्क गर्नुहोला। त्यस्तो केही पर्दा हामी तपाईँलाई आर्थिक सहयोग पनि उपलब्ध गराइदिन्छौँ। ल हुन्छ, हस्,
मिडियाहरूलाई यति पनि धन्यवाद हजुर। तपाईँको आयुबाट लामो होस्,
धन्यवाद।
तपाईँको 100 वर्ष आयुसम्म होस्।
तपाईँहरूलाई पनि म यसै भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू कानुनी प्रक्रियाबाट तपाईँहरू अगाडि हुनुहुन्थ्यो, जित्नु भएको थियो, सबै कुरा थियो, तर पनि तपाईँले एउटा मानवता देखाउनु भयो। अघिसम्म केही समय अलिकति अगाडि मात्रै तपाईँहरूले बस्नको निम्ति मात्रै जग्गा दिँदै हुनुहुन्थ्यो भने हामीहरूकै अनुरोधमा तपाईँहरूले समाजको कुरालाई सुनेर 6.5 धुर दिनुभएको थियो, फेरि थपेर 7 धुर बनाइदिनु भयो। अनि तपाईँहरूलाई के भन्छु भने धेरै धेरै धन्यवाद। मेरो कुन शब्दले सम्बोधन गरौँ त्यो शब्द नै ममा आएन। तपाईँहरूमा त्यो मानवता मैले देखेर जे भए पनि तपाईँहरूले एउटा महान काम गर्नुभएछ, महान कार्य गर्नुभएछ। तपाईँहरूलाई अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।